सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा 18 जनाको मृत्यु भएको हो। क्याप्टेन मनिष रत्न साक्य घाइते भएका छन्। उनको केएमसी अस्पतालमा उपचार भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रुको सूची अनुसार सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर आचार्य, सीएमओ म्यानेजर अश्विन कुमार निरौला, मर्मत म्यानेजर यज्ञ प्रसाद पौडेल, क्यूए प्रमुख दिलीप वर्माको नाम उल्लेख रहेको छ। बुधबार बिहान 11:11 मा त्रिभुवन विमानस्थलबाट उड्नासाथ जहाज दुर्घटनामा परेको हो। यो जहाज मर्मत परीक्षणको लागि पोखरा जाने क्रममा थियो। यी हुन् ज्यान गुमाउने व्यक्तिहरू: सागर आचार्य सेफ्टी प्रमुख, अश्विन कुमार निरौला सीएमओ म्यानेजर, दिलीप वर्मा क्यूए प्रमुख, यज्ञ राज पौडेल मर्मत म्यानेजर, एस कटुवाल को पाइलट, अमित मान महर्जन, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजा राम आचार्य, प्रिज्मा खतिवड़ा, अधिराज शर्मा, उद्धव पुरी, मनुराज शर्मा, सन्तोष महतो, पुण्य रत्न साई, एरिफ रेटा विदेशी नागरिक गरी 18 जनाले ज्यान गुमाएका छन्।